हाम्रा परमेश्वर साँच्चै महान हुनुहुन्छ। आमेन। कसले आफ्ना शत्रुलाई पनि प्रेम गर्न सक्छ र हतपति गाह्रो पर्छ। एकचोटिको शत्रुलाई त प्रेम गर्ला, क्षमा देला, तर पटक पटकको शत्रुलाई सम्झाइ बुझाइकन प्रेम गर्न एकदमै आफ्नो जीवनै दिने, ज्यानै दिने शत्रुहरूको लागि कसले गर्न सक्छ र? त्यस्तै गरिकन कुन चाहिँ श्रीमानले आफ्नो पटक पटक बोयफ्रेन्डकोमा जाने श्रीमतीलाई आफ्नै घरमा स्वागत गर्नलाई मरिमेट्छ र? कसैले पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई। तर हेर्नुहोस्, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँका दुलही भनेको हामी मण्डलीहरू हौँ। मण्डलीले कतिपटक गल्ती गर्दै गर्दै जाँदाखेरि पनि परमेश्वरले प्रेम गरिरहनु भएको हुन्छ। प्रेम यस्तो गर्नुभएको हुन्छ कि उहाँले आफ्नो रगत बगाउनु भएको त्यही मण्डली, त्यही दुलहीको लागि हो। आज कसले आफ्नो दुलहीको लागि रगत बगाउँदछ, तर जो पापिष्ट दुलही छ, आज परमेश्वरले त्यो काम गर्नुभएको छ, किनभने उहाँ दुलहा हुनुहुन्छ भने हामी मण्डली दुलहीहरू हौँ। हामीले गल्ती गरे तापनि, मण्डलीले गल्ती गरे तापनि, अथवा मण्डली भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू येशू प्रभुलाई विश्वास गर्ने मान्छे एक ठाउँमा जम्मा भएर उहाँको आराधना गर्ने मानिसहरू हुन्। उनीहरूले गल्ती गरे पनि, यानि कि उहाँलाई छोडेर अर्को शक्ति, यानि कि उहाँको विरुद्धको शक्ति, यानि कि शैतानिक शक्तिमा हिँडे तापनि बोलाइरहनुहुन्छ, बोलाइरहनुहुन्छ, आऊ यता आऊ भन्दै। कति निस्वार्थी, कति साँचो परमेश्वर त यस्तो हुनुपर्छ कि वास्तवमा आफ्नो प्रजाहरूलाई गल्ती गरे तापनि उसलाई समय, उसलाई मौकाहरू सुध्रिने मौका दिएको दियै गर्नु, अनि परमेश्वरको विरुद्धमा गए तापनि एकदमै मौका दिइरहनु, अनि त्यो चाहिँ साँचो परमेश्वर हो। अथवा तपाईँ भन्नुहोस् साँचो परमेश्वर भन्नुहोस्, साँचो भगवान भन्नुहोस्, अथवा साँचो अल्लाह भन्नुहोस्, अथवा साँचो शक्ति भन्नुहोस्, अथवा हाम्रा साँचो मालिक भन्नुहोस्, सबैको अर्थ त परमेश्वर हो। GOD, God भन्छ सबैलाई। तर परमेश्वर त कसैलाई पनि के भनेदेखि बिगार्ने, धोका दिने, बदला लिने यस्तो हुँदैन। तर चाहिँ परमेश्वर स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, सबैभन्दा शक्तिशाली हुन्छ। त्यही परमेश्वर जो परमेश्वर अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भनेर हामी चिनेका छौँ, त्यही परमेश्वर जो पोथ्रामा देखिनु भयो मोसासँग, त्यही परमेश्वर आज हामीसँग हाम्रो हृदयमा देखा पर्नु भएको छ। त्यही परमेश्वरको बारेमा हामी सिक्दैछौँ। कसैले सिकिसक्दैन जिन्दगीभरि हाम्रो परमेश्वरको बारेमा, किनभने उहाँ अथाह समुद्र जस्तै हुनुहुन्छ, उहाँ अथाह गहिरो समुद्र जस्तै हुनुहुन्छ, फराकिलो जस्तै, कसैले नाप्न सक्दैन उहाँको बुद्धिलाई। त्यसैले हाम्रो जिन्दगी त यस्तो जिन्दगी त हजारचोटि पाए तापनि परमेश्वरको पूर्ण रूपमा व्याख्या गर्नलाई कसैलाई पनि गाह्रो पर्छ। त्यसैले हामीले यो छोटो जीवनमा हामीहरू हाम्रो परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ। हेर्नुहोस् त कस्तो मौका छ, एकदम आनन्दको मौका लाग्दछ। यस्तो मौका हामीले कहिले पनि छुटाउनु हुँदैन। यस्तो मौका परमेश्वरलाई कस्तो हुनुहुन्छ परमेश्वर, उहाँको चाहना के छ, वास्तवमा परमेश्वरले तपाईँको जीवनमा के चाहनुहुन्छ अनि तपाईँलाई के भन्न खोज्दै हुनुहुन्छ वचनहरूद्वारा, त्यो सिक्नलाई हामी एकदमै उत्साहित भएका छौँ प्रियजनहरू। त्यसैले हामी यस ठाउँमा तपाईँहरू सबैजना जो फेसबुकमा जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, र त्यस्तै गरिकन युट्युबबाट पनि सुन्दै हुनुहुन्छ, त्यस्तै गरिकन हामीहरूलाई जुममा पनि डाइरेक्टली हामी सङ्गति गर्नलाई जोइन हुनुहुने सम्पूर्ण उनै प्रभु येशू, उनै महान परमेश्वर पिताका सन्तान, हामी एउटै सन्तानहरू, केही जात जाति छैन, एउटै सन्तान हौ। सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। जयमसिह। आज तपाईँहरूको माझमा फेरि पनि मैले पुस्तकको परिचय नै ल्याएको छु। दोस्रो तिमोथी पुस्तक, एक पहिलो तिमोथी सकिसक्यो, त्यसमा 42वटा भागहरू छन्। तपाईँहरू हेर्नुहोला, युट्युबमा दोहोऱ्याएर हेर्नुहोला, फाइदाजनक छ। र अब हामीले दोस्रो तिमोथी हामीलाई सुरु गर्न परमेश्वरले त्यो किसिमको आत्मा दिनुभयो, हामीलाई त्यो किसिमले निर्देशन गर्नुभयो। अब हामी सुरु गरिराखेका छौँ। हिजो बेलुकाबाट दोस्रो तिमोथी सुरु भएको छ। अहिले हामी दोस्रो तिमोथीको परिचयमा दिने क्रममा छौँ। हिजो दोस्रो तिमोथीको केही भाग परिचय दिनुभएको थियो, लेखकको, कहिले लेखेको, कसलाई लेखेको, यी सबै कुराहरू हामीले हेर्दै गर्दा तर यो दोस्रो तिमोथीमा चाहिँ दोस्रो तिमोथीलाई एकैचोटि हेर्दा, दोस्रो तिमोथीको पुस्तकलाई तपाईँले हेर्दै गर्दाखेरि यो पत्रलाई झट्ट हेर्दाखेरि त्यसको रूप चाहिँ कस्तो देखिन्छ त? अब त्यसको रूपको बारेमा हामी हेर्दछौँ। तपाईँले आफ्नो दिमागमा चित्र बनाउन सक्नुहुन्छ यसको रूप चाहिँ कस्तो हो त। यो दोस्रो तिमोथीको पत्रको रूपलाई हामी हेर्दाखेरि पहिलो चित्र छ एक अध्यायको 1 देखि 2 सम्ममा छ। यसले चाहिँ के भन्छ त भन्दा पत्रको सुरुवात गरेको छ। त्यो बेलामा मानिस त्यो पावलले जुन पत्र लेख्दाखेरिको सुरुवात गर्ने जुन प्रकारको उसको बानी छ, चलन छ, यहाँ पनि पत्रको सुरुवात गरेको छ। 1 देखि 2 पदसम्म हामीले हेऱ्यौँ भने त्यही सुरुवातको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन अब चाहिँ अर्को कुरा के छ त भन्दाखेरि अर्को दोस्रो चाहिँ चित्र कस्तो छ त भन्दा रूप कस्तो छ भने सुसमाचारको लागि स्थायी कार्य गर्नु पर्दछ भन्ने कुराहरू 1:3 देखि 2:13 सम्म बताइएको छ। के को लागि? सुसमाचारको लागि स्थायी कार्य हामीले गर्नुपर्दछ। सब मिलेर तपाईँ हामी मरिगए तापनि हामी पछिको पिँढीले त्यसलाई लिएर जानुपर्दछ। हामी त अब प्रभुमा सेवा गर्दा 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 अब प्रभुले भन्नुहुन्छ, छोरा छोरी अब तिमीबाट मैले सेवा प्राप्त गरिसकेँ, भइसक्यो, म अब खुसी भइसकेको छु, तिम्रो समय सकियो, तिमी आऊ माथि भन्नुभएपछि हामी जाने हो। किनभने जब उहाँले पठाउनु भयो उहाँकैमा जाने हो। आऊ भनिसकेपछि जाऊ भनिसकेपछि, जाऊ भनिसकेपछि हामी यता पृथ्वीमा आयौँ, आऊ भनिसकेपछि उता स्वर्गमा जाने हो। तर हामीहरूलाई के त भन्दाखेरि फेरि पनि हेर्नुहुन्छ, यसले अब हेर्दा हेर्दा यसले अब मेरो आराधना गर्दैन, तैपनि यसको समय सकियो भनेपछि परमेश्वरले त्यो निर्धारण गर्नुहुन्छ। त्यो दिनसम्म हामी सुसमाचारको लागि, यानि कि परमेश्वरको वचन प्रकाशित गर्नको लागि, यानि कि परमेश्वरको वचन मानिसहरूलाई सुनाउनको लागि के गर्दछौँ त भने हामी मरिमेट्नुपर्छ। यो चाहिँ स्थायी कार्य हो प्रियजनहरू। जुन स्थायी कार्य हो त्यो स्थायी कार्यले स्थायी चाहिँ के भनेदेखि स्थान दिँदछ। स्थायी कार्यले स्थान दिँदछ। के को स्थायी कार्य? सुसमाचारको स्थायी कार्यले तपाईँलाई एउटा के भने स्थायी स्थान दिँदछ स्वर्गमा बस्नको लागि प्रियजनहरू। त्यसैले हामीले विचार गरौँ कि हाम्रो यो आज गरेर भोलि रोक्ने चिज होइन प्रियजनहरू, यो त बानी पार्नुपर्छ। यो परमेश्वरको वचन बोल्नलाई हाम्रो बानी पार्नुपर्छ। हामी कतिजना गफ गर्ने बानी छ, तर त्यो होइन। हामी सुसमाचार सुनाउने र सुन्ने बानी पार्नुपर्छ। हाम्रो लाइफ त्यसरी चल्नुपर्छ प्रियजनहरू। त्यस्तै तेस्रोले भन्दछ, तेस्रो चित्र छ झुट्टा शिक्षकहरूसँगको व्यवहारको कुरा गरिएको छ। 2 भाग अध्याय 2 देखिको 14 देखि 3 को 9 सम्म छ। झुट्टा शिक्षक अहिले हेर्नुहोस् त, तपाईँको नजिकै आइसकेका छन्। कति नजिकै आइसकेका छन् भनेदेखि तपाईँ आँगनमै आइसकेका छन् प्रियजनहरू। अब एक दिन तपाईँको घरभित्रै घुस्ने छन् अनि घरभित्र घुसेर तपाईँलाई तानेर लान खोज्ने छन्। तर त्यो बेलामा खबरदार मान्छे चिन्नु होला, यो चोर हो कि डाका हो कि अथवा यो असल मान्छे हो कि को हो भनेर ढोका हतपति नखोल्नुहोस्। यानि कि ढोका तपाईँले हतपत खोल्नुभयो भनेदेखि चोरभित्र पस्छ अथवा भोकाको सिंहभित्र पस्छ, तपाईँलाई खाइदिन्छ, यानि कि लगिदिन्छ, अथवा अपहरणकारीभित्र पस्छ लगिदिन्छ। यानि कि त्यो झुटा शिक्षक हो प्रियजनहरू, चिन्नुपर्छ हामीले झुटा शिक्षकलाई भनेर यहाँ चाहिँ भनिएको छ। त्यस्तै चौथो चित्र के भनिएको छ त भन्दा तिमोथीलाई झुट्टा शिक्षकको विरुद्धमा रहने शिक्षा भनेर भनिएको छ। 3 अध्यायको 10 पददेखि 4 अध्यायको 8 पदसम्म यो कुरा भनिएको छ। यसको मतलब के हो त? तिमोथीलाई पावललाई थाहा छ कि तिमोथीलाई कसैले हल्लाउन सक्दैन भन्ने थाहा छ। भए तापनि मैले हिजो भन्दै थिएँ, भए तापनि के जाने मान्छे त हो, भोलि गएर प्रलोभनमा फस्ला, के गर्ला होइन, अनि तर मैले भन्ने काम चाहिँ भनिहाल्नु पर्यो भनेर झुट्टा शिक्षकहरू विरुद्धमा रहने चेतावनी अथवा शिक्षा पावलले तिमोथीलाई दिएको छ। आज तपाईँ हामीले पनि एक आपसमा प्रियजनहरू हो झुटा शिक्षालाई चिन्नुपर्छ। कसरी झुटा शिक्षालाई चिन्ने? तपाईँ हामीले झुटा शिक्षाले जुन प्रकारले हामीले सङ्गति गर्छौँ त्यो प्रकारले तपाईँ हामीले गरेको सङ्गतिको कसीले उनीहरूलाई जाँच्नुपर्छ। हामीहरूले गरेको सङ्गतिको जुन प्रकारको तरिका छ, जुन भजनहरू छ, जुन कोरसहरू छ, जुन प्रकारको वचनको व्याख्या गरिएको छ, जुन प्रकारको विश्वास गरिएको छ त्रिएक परमेश्वर भनेर, यी सबै कुराहरूको कसीले हामीले जाँच्नुपर्छ प्रियजनहरू, अनि होसियार हुनुपर्दछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरिकन अन्त्यमा भनिएको छ कि निष्कर्षको कुरा गरिएको छ। अब उसो भए हाम्रो जीवन कसरी जिउने त?
कसरी जिउने। यहाँ भनिएको कुरा के छ भने सुरुवात पनि भएको छ, सुसमाचारको लागि स्थायी कार्य गर्नुपर्छ, जसले स्थायी स्थान दिन्छ तपाईँलाई बस्नको लागि। त्यो गर्दै गर्दा झुटा शिक्षकहरूले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। ती झुटा शिक्षकहरूले अप्ठ्यारो पार्दै गर्दा उनीहरूलाई के गर्ने, कस्तो व्यवहार गर्ने त, उनीहरूको विरुद्धमा व्यवहार गर्ने। उनीहरूको विरुद्धमा व्यवहार गरिसकेपछि अब निष्कर्षमा तपाईँको र हाम्रो जीवन कस्तो भएर निस्किन्छ त, त्यसको फल के हो भन्ने कुराहरू चाहिँ हामीले बताएका पाउँदछौँ। हामीहरू यो विस्तारमा हामी हेर्नेछौँ पछिका दिनहरूमा, किनभने अहिले परिचय मात्र हो। त्यसैले हामी हेरौँ अब यसले चाहिँ विश्वव्यापी सन्देश चाहिँ के दिन्छ त। दोस्रो तिमोथीले विश्वव्यापी सन्देश चाहिँ के दिन्छ, विश्वको लागि यसले के भनिराखेको छ हामी हेर्नेछौँ। तिमोथीलाई पावलको दोस्रो पत्र एफिससमा युवा पास्टरलाई जीवनको अन्तिम क्षणको अवसरमा विदाईको रूपमा लेखेको एउटा गतिशील पत्र हो प्रियजन, गतिशील। अब मर्ने बेला, अब मलाई मर्ने बेला काल आएको त होइन, तर अब मलाई मार्ने बेला भएको छ मानिसले, म जेलमा छु, अब मेरो जीवन समाप्त हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि आफ्नो एकमात्र एफिससमा भएको नव के भन्छ जवान पास्टर तिमोथीलाई, आफ्नो छोरालाई, आत्मिक छोरालाई लेखेको जुन पत्र छ, यो गतिशील पत्र छ, एकदमै गतिशील भने प्रोग्रेसिभ खालको छ, एकदमै प्रोग्रेसिभ भने एकदम लाइफ चेन्ज गर्ने खालको चाहिँ यसले के छ भने पत्र हो यो। तपाईँले हेर्नुहोस् कि यसमा हामीले विश्वव्यापी मण्डलीको ठुलो महत्त्वको सन्देशमा आउँछौँ। यसमा के हो त त्यो भन्दा ईसाईहरू विशेष गरी क्रिस्चियन अगुवाहरूलाई ईश्वरीयताको पछि लाग्न र अरूलाई पनि त्यसै गर्न प्रोत्साहन दिँदै धर्मशास्त्र र सत्यमा अडिग रहेर दुःखमा सहभागी हुन आह्वान गरिएको छ। प्रियजनहरू, भन्न खोजेको कुरा के हो त, आजको विश्वको मानिसलाई यसले के भन्छ त भन्दाखेरि तपाईँ सबै ईसाईहरू हुनुहुन्छ, क्रिस्चियन अगुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैले ईश्वरको होइन कि परमेश्वरको पछि लाग्नु र पछि लाग्नको लागि एकले अर्कालाई प्रोत्साहन दिनु, सिकाउनु, सिक्नु, त्यसमा अडिग रहनु भनेर चाहिँ आह्वान गरिएको कुराहरू छ। यहाँ मुख्यतया तीनवटा विषयहरूलाई पनि उल्लेख गरिएको छ। त्यसमा छ एउटा दुःख, एउटा सत्य र एउटा भक्ति। तीनवटा विषयहरू यस्ता छन् यसमा कि विश्वले यो कुराहरूलाई बुझ्नुपर्छ। जतिसुकै दुःख परी आए तापनि तपाईँको र मेरो जीवनमा हामीले सत्यलाई छोड्नु हुँदैन र सत्यलाई भक्ति गर्न छोड्नु हुँदैन। त्यसैले दुःख आउँछ जान्छ, संसारको काम हो, रीति हो, रिवाज हो, त्यो उसको आउने जाने भइरहन्छ। त्यसले हामीलाई कतिपय अवस्थामा फाइदा पनि दिन्छ, कतिपय अवस्थामा घाटा पनि हुन्छ। तर पनि जस्तो सुकै अवस्था पनि परमेश्वरले के गर्नुहुन्छ, जस्तो सुकै अवस्थामा पनि, चाहे खुसीको बेला होस् चाहे दुःखको बेला होस्, जुनसुकै अवस्थामा पनि परमेश्वरले हेर्नुहुन्छ के यसले म अथवा सत्यको पछि लागेको छ र भक्ति गरेको छ कि छैन। त्यसैले आजको यो हामीले हेर्नु पर्दाखेरि एउटा विश्वव्यापी सन्देशमा यो दोस्रो तिमोथीले के भन्छ भने हामीलाई दुःख पर्छ तर पनि सत्यलाई छोड्नु हुँदैन, हामीलाई गाह्रो पर्छ तर पनि सत्यलाई छोड्नु हुँदैन, हामीलाई कष्ट हुन्छ तर पनि हामी सत्यलाई छोड्नु हुँदैन, हामीलाई सतावट आउँछ तर पनि हामीले सत्यलाई छोड्नु हुँदैन। सत्यले के गर्छ त भन्दा सत्यमा तपाईँले छोड्नु भएन भने तपाईँले भक्ति गरेको हुन्छ। त्यो चाहिँ सत्य भनेको को त भन्दाखेरि प्रभु येशूले भन्नुभयो म नै जीवन हो, म नै सत्य हो भनेपछि प्रभु येशूलाई हामीले कहिल्यै पनि छोड्नु हुँदैन भनेर विश्वव्यापी सन्देश चाहिँ यसले दिएको छ। तर त्यति मात्रै होइन, एकले अर्कालाई प्रोत्साहन पनि दिनु, उचाल्नु, पछार्ने होइन, खुट्टा तान्ने होइन, तर एकले अर्कालाई हामी पद उचाल्नुपर्छ भनेर पनि यो दिएको छ विश्वव्यापी सन्देश। दोस्रो तिमोथी र छुटकाराको इतिहासलाई हामी हेरौँ। यो इतिहाससँग पनि जोडिएको कुरा छ। हामीले जस्तो अहिले हामी चाहिँ ब्याकग्राउन्डहरू हेर्दैछौँ, पृष्ठभूमिहरू हेर्दैछौँ, किनभने यति पृष्ठभूमि नबुझेसम्म पछाडिका कुराहरू बुझ्नलाई हामीलाई अलिक गाह्रो पर्दछ। त्यसकारण तपाईँहरू योभन्दा अगाडिको पहिलो भाग र यो आजको दोस्रो भाग पनि युट्युबबाट तपाईँले हेर्नुहोला कि यसमा चाहिँ के भने इतिहास नै छुटकाराको इतिहासको कुराको बारेमा दोस्रो तिमोथी र छुटकाराको इतिहासमा के कुराहरू छ त त्यो बारेमा भने हामी हेर्नेछौँ। हाम्रा सबै पत्रहरूमा, आफ्ना सबै पत्रहरूमा जसै यस भनौँ आफ्ना जसो पावलले लेखेका सबै जसो पत्रहरूमा जस्तै यो पत्रमा पनि पावलले विगतका युगहरूमा सुरु भएको छुटकाराको कार्यलाई ध्यानमा राख्दै एक विशिष्ट र ऐतिहासिक एक विशिष्ट र ऐतिहासिक परिस्थितिमा यो पत्र लेखेका छन्, जुन येशू ख्रीष्टको दोस्रो आगमनमा एक दिन पुरा हुनेछ। भन्नुको मतलब प्रियजनहरू, ऐतिहासिक कुरा भनेको के भने यो अब्राहम, इसहाक, याकुबदेखिको कुराहरू कनेक्सन गर्दै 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 प्रभु येशूको दोस्रो आगमनसम्मको यति सानो पुस्तकमा झझल्को दिएको छ प्रियजनहरू। यसले इतिहासको कुरालाई पनि बताउनेवाला छ। यसले तपाईले पहिला कस्तो भएको थियो, अहिले कस्तो हुँदैछ, पछि कस्तो हुनेवाला छ, अब हामीले के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा यसले के गर्छ, बताउनेवाला छ। र यो एकदम महत्त्वपूर्णको पत्र भएको हुनाले गर्दाखेरि यो चाहिँ दोस्रो तिमोथी ऐतिहासिक रूपमा हामीले त्यो छुटकाराको कुरा कसरी आयो र हामीले कसरी युज गर्नुपर्छ अनि त्यसबाट के प्रतिफल प्राप्त हुन्छ त भन्ने कुराहरूलाई हामीलाई स्पष्ट रूपमा बताएको छ। र यसले के पनि बताएको छ र भन्दाखेरि मुक्ति माने मुक्ति भनौँ न, वर्तमान र भविष्य, मुक्ति, भूत, वर्तमान र भविष्यको बारेमा पनि बताएको छ। मुक्ति भूत भनेको के हो त भन्दा मुक्तिको बारेमा पनि बताएको छ, भूत अथवा विगतका दिनहरूको बारेमा पनि बताएको छ, वर्तमान अथवा अहिले हुने कुराहरूको पनि बारेमा बताएको छ, भविष्य अथवा भविष्यमा हुने कुराहरू पनि बताएको छ। तपाईँ हामीलाई चाहिएको चाहिँ त्यही होइन, विगतका दिनहरूमा कस्तो अवस्था थियो, के भन्छ उद्धारको बारेमा हामी कस्तो अवस्थामा थियौँ, अहिले वर्तमानमा चाहिँ उद्धारको कुराहरू योजनाहरू परमेश्वरको कस्तो अवस्थामा छ अनि हामी कस्तो अवस्थामा छौँ, भविष्यमा उद्धार र मुक्तिको अवस्था कस्तो हुनेवाला छ र हामी कस्तो हुनेवाला छौँ उद्धार र मुक्तिको सम्बन्धमा। अनि यो चाहिँ आज के हामी उद्धार र मुक्तिको सम्बन्धमा कुरा गर्दाखेरि उद्धार र मुक्ति पाउने योग्यको जीवन जिराखेका छौँ त हामीले भन्ने कुराहरूको बारेमा यसले बताउँदछ। ख्रीष्टमा भरोसा गर्नेहरूलाई उद्धार गर्ने मुक्तिको बारेमा बोल्छन् पावलले यहाँ र भन्छन् कि परमेश्वरले हामीलाई बचाउनु भयो, उहाँको आफ्नै उद्देश्य र अनुग्रहको कारणले उहाँले हामीलाई ख्रीष्ट येशूमा युगहरू सुरु हुनुभन्दा अघि नै बोलावट गर्नुभयो भनेर भनिएको छ 2 तिमोथी 1:9। यसको मतलब हामीलाई प्रभु येशूले कहिले देख्नु भएको थियो त भन्दा हामी जन्मिनुभन्दा अगाडि भनेर हामी भन्छौँ नि, होइन, युग सुरुभन्दा अगाडि, पृथ्वी सुरु हुनुभन्दा अगाडि, यो समय सुरु हुनुभन्दा अगाडि नै प्रभु येशूले हामीलाई देखेर चिनिसक्नु भएको थियो। त्यसैले त तपाईँ हामी प्रभु येशूलाई देख्ने बित्तिकै ए यो त हो कि हो कि जस्तो लागेर अनि हामी उहाँसँग आएको होइन त, उहाँसँग साथी बन्न आएको होइन त, दास बन्न आएको होइन त, नत्र भने कतिजना मानिसहरू खै आउँदैनन् त जति भने पनि। त्यसकारण प्रियजनहरू हो, हामी जतिजना छौँ हामी क्रिस्चियन अहिले भएका होइनौँ, हामी क्रिस्चियन हामी जन्मनुभन्दा पहिले नै भएका रहेछौँ। यो अर्थले हेर्ने हो भनेदेखि त, किनभनेदेखि हामी क्रिस्चियन भने त धर्म परिवर्तनको हिसाबले नलिनुहोस् है, यो प्रभु येशूको सेवा गर्ने दासको हिसाबले आफूलाई राख्नुहोस्, यो हो क्रिस्चियन भनेको। ओके, अनि हामीलाई चाहिँ युग सुरुभन्दा अगाडि नै हामीलाई चिनिसक्नु भएको छ परमेश्वरले। त्यसैले गर्दाखेरि परमेश्वरको जुन यो उद्देश्य छ, हामीलाई बोलाएको छ, अनि उहाँको उद्देश्य छ अनुग्रहमा हामीलाई बचाउने, हामीलाई हुर्काउने, अनि यो किसिमको चाहिँ के छ भनेदेखि उहाँले योजना गर्नुभएको छ। त्यसैले अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको उपस्थितिबाट प्रकट भएको कुराहरू छ कि प्रभु येशूले बाट के चाहिँ प्रकट भयो त भन्दाखेरि तपाईँले आफूलाई हेर्नुहोस् न, तपाईँले आफूलाई हेर्नुहोस्। हिजो अस्ति यहाँ एकजना के भने सुन्तली बहिनी उता कहाँ पाउन लाग्नु भएको थियो, अब त्यो विचार गर्नुहोस् तपाईँ चाहिँ किन प्रभु येशूमा मरिमेटेर सङ्गतिमा एकदम नभइकन पानीले तिर्खाएको मान्छे जस्तो गर्नुहुन्छ। सुन्तली त एउटा उदाहरण मात्रै हो। किन तपाईँको नातेदारहरू चाहिँ के भनेदेखि यो चाहिँ विषय प्याउला कि जस्तो गएर भाग्न खोज्छन्। आज संसारमा हो त्यही कुरा भन्छ। त्यही आफूले आफूलाई चिन्नुहोस् कि प्रभु येशूले तपाईँलाई कसरी कहिलेदेखि बोलाइसक्नु भएको थियो। जस्तो हामीले हेरौँ कि कुनै पनि बच्चा आमाको पेटमा आयो भनेदेखि 7 महिनाभन्दा उता आमाले सुनेको गीत जति बारम्बार गीत सुनेको छ, एउटै गीत आमाले सुनेको छ भने बच्चा जन्मिसकेपछि केही समयपछि त्यो गीत बजाइदियो भनेदेखि त्यो बच्चाले त्यसलाई रेस्पोन्स गर्छ, त्यतातिर सुन्न खोज्छ, त्यतातिर कान दिन खोज्छ, किनभने उसले त गर्भको अवस्थादेखि नै सुनेको थियो। त्यसैले प्रियजनहरू, हामीलाई पनि हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै यो जुन सृष्टिको गर्भमा नै हामी हुँदाखेरि नै परमेश्वरले हामीलाई ओ भनेर बोलाइसक्नु भयो। त हामी त्यो आवाज हामीले लागेको थियो कि हामी अब जन्मिसकिसकेपछि पनि हामीलाई त्यो आवाज प्यारो लाग्यो प्रियजनहरू, प्यारो लाग्यो। हुन त धेरै मान्छेहरू धेरै प्रकारले क्रिस्चियन हुन्छन्, तर हामी चाहिँ त्यो बोलावटले क्रिस्चियन, यानि कि जो मान्छे बोलावटको कारणले क्रिस्चियन हुन्छ नि त्यो मान्छे कहिले पनि फर्किने त नामै लिँदैन। तर जो मान्छे केही पाइन्छ कि भनेर क्रिस्चियन हुन्छ नि त्यो मान्छे सधैँ स्थायी रूपमा त्यहाँ बस्छ भन्ने कुरा त कल्पनै गर्न सकिँदैन प्रियजनहरू। त्यसै कारणले यहाँ के भनिएको छ त भन्दाखेरि प्रभु येशूले बोलावट गर्नुभएको तपाईलाई र मलाई हो। भूतमा बोलाइसक्नु भएको छैन कि विगतको दिनमा बोलाइसक्नु भएको छ, वर्तमानमा हामीले त्यो महसुस गरेका छौँ र अब हामी भविष्यसम्म प्रभु येशूसँग नै जानेछौँ। हालेलुया। आज तपाईँ हामी कति वर्ष भइसक्यो हामी इसाई भएको, यानि कि प्रभु येशूलाई विश्वास गरेको, फर्क्यौँ फर्क्यौँ लाग्छ त? कदापि लाग्दैन, कदापि लाग्दैन। यसैबाट थाहा हुन्छ कि परमेश्वरको बोलावट यो हृदयमा कति गहिरो छ भन्ने कुराहरू। त्यो कुरा चाहिँ हामीले 2 तिमोथी 1:10 पनि व्याख्या गरेको पाउँदछौँ र 2 तिमोथीमा पावलले भविष्यमा ख्रीष्टको दोस्रो आगमनको बारेमा पनि बोलेका छन्। ख्रीष्टलाई जिउँदो र मरेकाहरूको लागि न्याय गर्नेको बारेमा 2 तिमोथी 4:1 भनेका छन्। मरेकाहरूको लागि पनि न्याय गर्ने, जिउँदोको लागि पनि न्याय गर्ने, प्रेमिलो पनि परमेश्वर त्यही प्रभु येशू, त्यही न्यायाधीश पनि त्यही प्रभु येशू। अनि त्यस्तै त्योबाट तपाईँ विचार गर्नुहोस् न, प्रभु येशू एक हातमा एक गालामा थप हान्दाखेरि अर्को गालामा थाप दिनुपर्छ भन्ने प्रभु येशू अब दोस्रो आगमनमा चाहिँ त्यस्तो होइन। प्रभु येशू चेन्ज भएर आउनुहुन्छ, होइन कि उहाँ न्यायाधीश भएर आउनुहुन्छ। आउने त उहाँ नै हो, तर न्यायाधीश भएर आउने हो। कसैलाई उहाँले एक हातमा हान्ने उता उता त्यस्तो कुरा हुँदैन। जसले जे गर्यो त्यसको न्याय गर्नलाई प्रभु येशू आउनुहुन्छ। र उहाँले आफ्ना जातिलाई प्रियजनहरू एकदम यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भनेदेखि, खुसी हुनुपर्ने कुरा के छ भने उहाँले आफ्ना जातिलाई धार्मिकताको मुकुट लगाइदिनुहुन्छ। तपाईलाई र मलाई परमेश्वरले धार्मिकताको मुकुट लगाइदिनुहुन्छ। अनि यसलाई कस्तो प्रकारको धार्मिकताको मुकुट लगाउने हो भनेर उहाँले नै निर्धारण गर्नुहुन्छ भनेर पावलले बताएका छन्। त्यस दिन भन्ने शब्द प्रयोग गरी गरिकन। अनि यो चाहिँ 2 तिमोथी 4:8 पाउनुहुन्छ, 2 तिमोथी 1:18 पनि पाउनुहुन्छ। कति खुसीको कुरा छ, कति आनन्दको कुरा छ, होइन त? कि प्रभु येशूले तपाईँ र मलाई पृथ्वीको गर्भदेखि नै, हामी आमाको गर्भमा त कहिले हिजोअस्ति हो, पृथ्वीको गर्भमा आएदेखि नै परमेश्वरले हामीलाई डोर्याउँदै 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 त्यो आत्मालाई डोर्याउँदै डोर्याउँदै आमाको गर्भमा ल्याएर शरीर दिएर, त्यो आत्मालाई शरीर दिएर अनि त्यहाँबाट जन्माएर, सेम कुरा त हो। प्रभु येशू पनि त त्यसरी आउनुभयो, स्वर्गबाट आत्मा आएको थियो अनि आत्माबाट अनि शरीर बन्यो, आमाद्वारा शरीर बन्यो अनि जन्मियो। हामी पनि सेम कुरा हो, हेर्नुहोस् सेम कुरा। तर हामी आत्मा चाहिँ मानवको आत्मा हो, उहाँ चाहिँ परमेश्वरको आत्मा हो। अनि त्यति फरक छ नि त होइन। त्यसै कारणले उहाँ स्वयं परमेश्वर मानव हुनलाई आउनुभयो, सेम प्रक्रिया हो। हामी पनि त्यसै गरी हामी पहिला नै भइसकेको थियो, हाम्रो जति पनि गर्नुपर्ने कामहरू जसबाट जन्मिनु पर्ने थियो सबै तय भइसकेको थियो प्रियजनहरू। त्यसैले यो कुरालाई हामीले मध्य नजर गर्नुपर्छ र हामीले मुक्तिको मार्गतिर हामी लाग्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँ के छ भने मुक्तिको एउटा कथा भनेर पनि हामी बुझ्न सक्छौँ। मुक्तिको कथा भनेको के हो त भन्दा विगतको व्यापक पृष्ठभूमिमा भनौँ न, भूतमा अथवा विगतको व्यापक पृष्ठभूमिमा, भौतिक पृष्ठभूमि, सांसारिक, आत्मिक सम्पूर्ण पृष्ठभूमिमा ख्रीष्टको उपस्थितिको चरम क्षण र ख्रीष्ट भविष्यमा फर्किने बारे पावलले 2 तिमोथी भरि छुटकाराको कथाको रूपमा संकेत गरेको छ। भन्नुको मतलब के हो त भन्दाखेरि 2 तिमोथीले खासमा के कुरालाई संकेत गर्छ त भन्दाखेरि मुक्तिकै बारेमा संकेत गर्छ। मुक्ति अनि मुक्ति अनि मुक्ति, अथवा तपाईँको आत्माको मुक्ति हुनै पर्दछ। अनि त्यसको लागि के छ भने त्यो पृष्ठभूमिमा कुन पृष्ठभूमिमा प्रभु येशू आउनुभयो, कुन अवस्था थियो, अनि त्यसपछि आएर त्यसको चरम क्षण प्रभु येशूले कस्तो किसिमको महसुस गर्नुभयो, के के कष्टहरू सहनुभयो, किन कष्ट सहनुभयो, त्यसलाई हाम्रो दृष्टिले कसरी हेर्नुपर्छ, अब भविष्यमा त्यसले कस्तो प्रभाव पार्नेछ तपाईँको र मेरो जीवनमा, भविष्यमा कस्तो प्रभाव पार्नेछ यो पृथ्वीमा भन्ने बारेमा यो सबै छुटकारा कसरी हुन्छ, किन छुटकारा चाहियो, कसरी छुटकारा हुन्छ भन्ने बारेमा यो चाहिँ के भनेदेखि पावलले तिमोथीलाई लेखेको कुराहरू हो। एकदम महत्त्वपूर्ण पत्र हो यो। यसलाई पढ्न अथवा सुन्न कसैले छुटाउनु भयो भने ठुलो कुरा छुटाउनु हुनेछ, किनभने यहाँ विस्तारमा हामी एपिसोड 1 देखि अध्याय भाग 1 देखि हामी अब चल्न सुरु गरिसकेका छौँ। त्यसैले यसलाई नछुटाउनु होला। फेरि पनि मुक्तिको कथाको सम्बन्धमा कुरा गर्दाखेरि उहाँले मोशा र उहाँको विरोध गर्ने मानिसहरू जो छ ती विरोध गर्ने मानिसहरूको बारेमा पनि यहाँ कुरा गरिएको छ 2 तिमोथी 3:8 भनेपछि उहाँको आफ्नो जनता, आफ्नो पछि लाग्ने अनुयायीहरूको बारेमा पनि जस्तो मोशाको बारेमा कुरा गरिएको छ, अरू जस्तो उहाँको विरोध, उहाँका विद्रोह गर्नेहरूको लागि पनि उहाँले के भनेदेखि मुक्तिको इतिहासमा महत्त्वपूर्ण व्यक्तित्वहरू उल्लेख गरेको छ। त्यति मात्र होइन कि उहाँलाई विरोध गर्ने मानिसहरूलाई पनि, हे तिमीहरूले मलाई विरोध गरिरहेर तिमीहरूलाई म चान्स दिइराखेको छु नि, तिमीहरूले मलाई फलो गरेनौ, मैले भनेको मानेनौ भने तिमीहरू त सदाको लागि विद्रोही हुनेछौ नि, तर तिमीहरूलाई विद्रोही बनाउनलाई मैले ल्याएको होइन, तर तिमीहरू म कहाँ आऊ भनेर परमेश्वरले यसरी मानिसहरूलाई सुसमाचारद्वारा कलिङ गर्नुभएको कुराहरू छ। त्यति मात्र होइन, सुसमाचारलाई पूर्ण रूपमा 2 तिमोथीमा वर्णन पनि गरिएको छ। सुसमाचारबाट कसरी मानिसहरूले मुक्ति पाउँदछ, कसरी परमेश्वरको वचन सुसमाचार भयो, यसलाई कसरी प्रयोग गर्नुपर्दछ, यसले मुक्तिमा ल्याउनको लागि कस्तो कस्तो काम गर्दछ, कति महत्त्वपूर्ण छ मानिसको जीवनमा यो सुसमाचार भन्ने कुराहरू पनि यहाँनिर के भन्छ राखिएको छ। येशू ख्रीष्टलाई सम्झ, दाउदका सन्तानलाई सम्झ भन्ने शब्दहरू प्रयोग गर्नाले 2 तिमोथी 2:8 तपाईँले हेर्नुभयो भनेदेखि दाउद चाहिँ के हो त भन्दाखेरि दाउदबाटै के भन्छ वंशबाट येशू ख्रीष्ट आएको हो भन्ने कुराहरू चाहिँ यहाँ प्रयोग गरिएको छ। रोमी 1:1-4 सुसमाचारको आफ्नो वर्णनको सङ्कुचित संस्करणमा पावलले तिमोथीलाई सम्झाइराखेका छन् कि येशू दाउदको लामो समयदेखि प्रतीक्षा गरिएको पुत्र हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दा येशू कसका पुत्र हुनुहुन्छ त भन्दा दाउदको वंशबाट आएका। कहिलेदेखि प्रतीक्षा गरिएको त भन्दा लामो समयदेखि प्रतीक्षा गरिएको। त्यसैले मसाया भनेको के हो त भन्दाखेरि उद्धार गर्ने, अनि उद्धार गर्ने मसायाको के त कति राजाहरू आए गए, कसैले पनि उद्धार गर्न सकेन, कसैले पनि सुरक्षा गर्न सकेन इजरायलीहरूलाई। त्यसकारण अन्तिममा चाहिँ के भनेदेखि मसाया बाहेक कुनै पनि राजाले हामीलाई सुख दिन सक्दैन भन्ने किसिमको उनीहरूको आशा थियो। तर पछि मसाया आउनुभयो त साधारण व्यक्तिको रूपमा। मानिसहरूले सोचेका थिए इजरायलीहरू त्यो बेलामा मसाया चाहिँ एकदम ठुलो चाहिँ येमानको शक्तिका साथ आउनुहुन्छ भन्ने उनीहरूले सोचेका थिए, किनभने त्यो बेलामा राजाहरूबाट उनीहरूले दुःख पाइराखेका थिए। तर प्रभु येशू चाहिँ आउनुभयो साधारण व्यक्ति भएर आउनुभयो। अनि त्यसले गर्दा मानिसहरू इजरायललाई कन्फ्युज भयो, यो हो कि होइन, न आउँदैछ न यही हो न होइन, के हो के हो भनेर कन्फ्युज भएको कुराहरू हामी पाउँदछौँ। तर पनि प्रभु येशू दाउदको लामो समयदेखि प्रतीक्षा गरिएको पुत्र हुनुहुन्छ भन्ने कुरा जस जसले विश्वास गर्दछ र यही चाहिँ दाउदको पुत्र हो भन्ने कुराहरू आउँछ भने उसले विश्वास गरेको हुन्छ इजरायलीहरूमा। अनि तर हामी त विश्वास छैन नदेखे पनि। त्यसैले गर्दाखेरि जो अनन्तको सिंहासनको प्रतिज्ञा गरिएको पुत्र यही हो भन्ने कुराहरू चाहिँ हामीले चिन्न जरुरी छ प्रियजनहरू। जुन अनन्तको सिंहासनको प्रतिज्ञा गरिएको बारेमा 2 सामुएल 7:1-16 हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि हामीले पक्का पनि प्रभु येशूको बारेमा सिक्नु, उहाँलाई फलो गर्नु भनेको मतलब त के हो त भन्दाखेरि प्रतिज्ञा गरिएको मसायाको पछि लाग्नु हो। भन्नुको मतलब हाम्रो जिन्दगीमा एकचोटि यो जीवन पाइराखेको छ भने यो जीवनमा सबैभन्दा असल काम तपाईँले के गर्नुभएको छ अहिलेसम्म भन्दाखेरि येशूमा पछ्याउनु बाहेक हुन त अरू तपाईँले धेरै असल काम गर्नुभएको होला, पैसा कमाउनु भएको होला, खुसी हुनुभएको होला, राम्रो श्रीमती पाउनु भएको होला, ह्यान्डसम श्रीमान पाउनु भएको होला, राम्रो घर बनाउनु भएको होला, राम्रो जागिर खानु भएको होला, राम्रो देशमा बस्नु भएको होला। हुन त सबै देश राम्रो छ नै, फेरि तपाईँ विचार गर्नुहुन्छ अरू देश मानिसले अरू देश राम्रो भन्छन्, अनि नेपाल देश अरूभन्दा पनि राम्रो छ, तर मान्छे चाहिँ अलिक त्यो प्रकारले शिक्षित हुनु पर्यो देशको प्रेममा भन्न खोजेको मात्रै हो। अर्थात् यस जुनसुकै अवस्थामा भए तापनि तपाईँले सबैभन्दा राम्रो काम तपाईँले गर्नुहुँदैछ भने त्यो हो प्रभु येशूको पछि लाग्नु। प्रभु येशूको पछि लाग्नु भन्दै गर्दा के भनेको त हामीले भन्दाखेरि प्रभु येशूको वचन सुन्नु, प्रभु येशूसँग कुराकानी गर्नु प्रार्थनाद्वारा, प्रभु येशूलाई धन्यवाद दिनु आराधनाद्वारा, अनि प्रभु येशूले जीवन जसरी जिउनु भयो त्यस्तै पवित्रताको जीवन जिउनु उहाँमा विश्वासद्वारा। अनि यो नै कुरा हामीलाई गर्नको लागि बोलाइएको छ र यो भन्दा असल कार्य दुनियाँमा संसारमा अरू कुनै पनि छैन प्रियजनहरू, कुनै पनि। ढुक्क हुनुहोस्, तपाईँलाई सङ्गतिमा बस्ने बेला भयो भनेपछि अर्को के महत्त्वपूर्ण काम हुन आउँछ र? कुन चाहिँ महत्त्वपूर्ण काम हुन आउँछ र परमेश्वर प्रभु येशूसँग भेट्ने भन्दा उता त्योभन्दा बढ्ताको महत्त्वपूर्ण कामै छैन यो संसारमा प्रियजनहरू। तपाईँ यो कुरा विश्वास ढुक्क हुनुहोस्, यसको लागि तपाईँ ढुक्क हुनुहोस्, किनभने प्रभु येशू तपाईँले विचार गर्नुहोस् त, आफ्नो घरमा अहिले भर्खरै देशको प्रधानमन्त्री आउनेवाला छ, आर्मीहरू आएर त्यहाँ रातो कार्पेट ओछ्याएर तपाईँको घरसम्म ल्याइसके, तर तपाईँको चाहिँ के त भन्दाखेरि एउटा काम चाहिँ के भने यहाँ चाहिँ भरतपुरमा चाहिँ नआइकन नआउने भयो। ल के काम पर्यो त तपाईँको भन्दाखेरि तपाईँको बिजनेसमा एकदमै त्यहाँ चाहिँ लेनदेनको मिटिङ बस्नु पर्यो। त्यो मिटिङमा तपाईँ आउनुभयो भने तपाईँको के हुन्छ भने हजारौँ रुपियाँ तपाईँलाई नोक्सान हुनेवाला छ अब। तर तपाईँको त्यही मिटिङकै समयमा ठ्याक्कै तपाईँको घरमा चाहिँ के भने देशको प्रधानमन्त्री तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। अब तपाईँ के चाहिँ गर्नुहुन्छ? मिटिङमा जानुहुन्छ, नोक्सान खानु छ, यता प्रधानमन्त्रीलाई भेट्न म भेट्दिनँ भन्नुहुन्छ, तपाईँ अर्कै कुरा हो त्यो। अब तपाईँ चाहिँ के चाहिँ गर्नुहुन्छ? तपाईँ सबैले विचार गर्नुहोस्, तपाईँ के चाहिँ गर्नुहुन्छ? अनि तपाईँ भन्नुहुन्छ नि त त्यो मिटिङमा त आफ्नो प्रतिनिधि पठाउनुहुन्छ होला, मिटिङ क्यान्सल गर्नुहुन्छ होला, अथवा हरेक उपाय गर्नुहुन्छ होला, अथवा मिटिङमा बिहा घाटा भए पनि होस् प्रधानमन्त्री मेरो घरमा आइरहेछ, कति महत्त्वपूर्ण कुरा भनेर तपाईँले त्यो सोचेर तपाईँ बस्नुहुन्छ होला। बस्नु न र, बस्नु हरेक व्यक्तिले गर्छ नि। हो, ठिक त्यस्तै गरी परमेश्वरसँगको सङ्गति भनेको के हो भने प्रभु येशूले भन्नुभएको छ, दुई वा दुई भन्दा बढी व्यक्ति त मेरो नाममा जम्मा हुन्छन् भने म तेस्रो भएर आएको हुन्छु भनिसकेपछि त रातो कार्पेट त त्यहाँ ओछ्याइसकेको छ, प्रभु येशू त त्यहाँ आइसक्नु भएको छ नि। अनि हामी चाहिँ सङ्गति छोडेर, प्रार्थना छोडेर, आराधना छोडेर अरू कुराहरूमा जानु भनेको चाहिँ हो त्यस्तै हो प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि हामीले यहाँ सामुएलको दुईको सातको, दुई सामुएलको सातको एकदेखि सोह्रमा भनेको जस्तो जो चाहिँ प्रतिज्ञा गरिएको राजा हुनुहुन्छ, सिंहासन, जसको सिंहासन कहिल्यै ढल्दैन। तपाईँ अहिले नेपालको प्रधानमन्त्री तपाईँको घरमा आउने भने तपाईँ कति मक्ख पर्नुहुन्छ, जसको भोलि हो कि पर्सि हो उसको सरकार ढल्ने थाहै छैन, तैपनि त्यहाँ हामी मक्ख पर्छौँ होइन र? तर हाम्रा प्रभु त के भने जसको सिंहासन कहिल्यै पनि ढल्दैन, स्थायी रूपमा हुनुहुन्छ, उहाँ नै तपाईँको मेरो बिचमा आउँदै हुनुहुन्छ भनेदेखि उहाँलाई भेट्न छोडेर कुन चाहिँ महत्त्वपूर्ण कुरा छ र कुद्नु हो? प्रभु येशूले देख्न खोजेको हो, त्यही हो प्रियजनहरू। त्यसैले दुःखको बिचमा ईश्वर भक्तिको बारेमा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि एकदमै उहाँलाई नै खोज्नु पर्दछ। दुःख होस् तर उहाँलाई नै खोज्नु पर्दछ। व्यावहारिक रूपमा उहाँलाई खोज्नु पर्दछ। यो छोटो पत्रले व्यावहारिक रूपमा परमेश्वरलाई खोज्नु पर्दछ भनेर ईश्वर भक्तिमा हामी जिउनु पर्छ भनेर भनेको छ प्रियजनहरू। पावलले इतिहासमा परमेश्वरले के गर्नुभएको छ भन्ने पृष्ठभूमिमा के गर्नुभएको छ आफ्नो टिप्पणी प्रस्तुत गरेका छन् उनले। पावलले तिमोथीलाई जुन कुरा आज हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा छ, उनी आउँदै गरेको मसीहको प्रतिज्ञाले येशूमा आफ्नो पूर्ण समर्पणताको प्रदर्शन पावलले गरेको जस्तै आज हामीसँग मसाया आइसक्नु भएको छ भन्ने विश्वासको कारणले हामी उहाँमा समर्पण हुनुपर्दछ। समर्पण भएको कुरा प्रदर्शन हुनुपर्छ, अरूले पनि देख्नु पर्दछ प्रियजनहरू। के तपाईँ साँच्चै नै प्रभु येशूमा समर्पित हुनुहुन्छ भने त्यो कुराको महसुस अरूले पनि देखुन्, के आफूले मात्रै होइन अरूले पनि देखुन् र उनीहरूले पनि त्यो राजालाई पछ्याउन्। अनि त्यसर्थ प्रभु येशूको उपस्थिति र राज्यमा आशाको उदय भएको कुराहरू यहाँ पावलले बताएको छ 2 तिमोथी 4:1 फलस्वरूप तिमोथीलाई परमेश्वरको शक्तिद्वारा सुसमाचारको निम्ति दुःखमा सहभागी हुन बोलाइएको छ भन्ने कुरा 2 तिमोथी 1:8 बताएको छ। यसको मतलब के हो त प्रियजनहरू हो भनेदेखि साँच्चै नै आज जसरी पावलले तिमोथीलाई भन्दछ कि दुःख पाए तापनि, दुःखमा भए तापनि प्रभु येशूको दुःखमा सहभागी हुनलाई, यानि कि प्रभु येशूमा विश्वास गर्नलाई, के विश्वास गर्न? प्रभु येशू जसरी जन्मिनु भएको कुरा विश्वास गर्नलाई, अनि त्यस्तै गरी प्रभु येशूले स्वर्गको बारेमा बताउनु भएको कुरा विश्वास गर्नलाई, प्रभु येशूले मुक्तिको, हाम्रो उद्धार र मुक्तिको लागि दुःख गर्नुभएको, परिश्रम गर्नुभएको कुरालाई विश्वास गर्नलाई, अनि उहाँ मारिनु भएर भएको हाम्रो खातिर रगत बगाउनु भएको कुराहरू चाहिँ विश्वास गर्नको खातिर अनि उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्नलाई हामी सबै एकै मनले, एकै मुष्ट, एउटै दिमाग लिएर, एउटै उद्देश्य लिएर हामी त्यही परमेश्वरको सेवामा सहभागी हुन पर्दछ भनेर पावलले तिमोथीलाई भनेको छ। त्यही कुरा, त्यही मेसेज आज तपाईँ हामीहरू पनि पालना गर्दछौँ। त्यसकारण आजको भागले के बताइराखेको छ त भन्दाखेरि साँच्चै नै परमेश्वरले जुन प्रकारको आफ्नो जन यानि कि पावलसँग जुन प्रकार बोल्नु भएको छ, त्यो बोल्नु भएको कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि आज हामीले स्थायी चाहिँ सिंहासन भएको राजा, जो राजाको राजा, जसको सिंहासन कसैले भत्काउन सक्दैन, कहिल्यै त्यो सिंहासन ढल्दैन। कति राजाहरूको सिंहासन ढलिसक्यो तर यो सिंहासन कहिल्यै पनि ढल्दैन। त्यस्तो राजाको प्रजा हामी हुन पाउनु भनेको मतलब कति ठुलो भाग्य भनौँ न, एउटा भाग्य भनेको मतलब कति ठुलो समय, कति ठुलो एउटा अपर्च्युनिटी आयो, कति ठुलो मौका तपाईँले र मैले पाएका छौँ। तपाईँ हामी चाहिँ यो जात, ऊ जात, यो धनी, त्यो धनी, त्यो राम्रो, त्यो नराम्रो भनेर अलमलमा बसिरहेका छौँ। राजदरबारमा बस्ने मानिसहरूको सोचाइ त्यस्तै हो त। हाम्रा राजा कहिले मर्दैन, हाम्रो राजाको सिंहासन कहिल्यै पनि ढल्दैन। त्यस्तो राजाको प्रजाहरूले सोच्ने चाहिँ कस्तो हुनुपर्छ त भनेर यो कुराहरू पनि बताइएको छ। त्यसले गर्दा कोही यो राजाको सिंहासनमा यानि कि राजाको मार्गमा हिँड्नको लागि कोही दायाँ र बायाँ हुन लाग्यो भने तपाईँले र हामीले उसलाई प्रोत्साहन दिनुपर्छ, चेतावनी पनि दिनुपर्दछ, चेतावनी पनि दिनुपर्दछ। किनभने हामीले चाहिँ 3:16 हामीले पछि पनि हेर्छौँ, चेतावनी, ए तिम्रो खुट्टा हलिरहेछ है। कतिपय अवस्था यो चाहिँ के भन्छ भने मानिसहरूले तिम्रो खुट्टा हलिरहेछ है, तिमी त रातो कार्पेटबाट उता काँडाघारीतिर पो जान लागेछ तिम्रो खुट्टा, यता आऊ यता आऊ उता नजाऊ भनेर भन्नु चाहिँ मानिसहरूले के सोच्छन् भने मान्छेको न्याय नगर, न्याय चाहिँ प्रभु येशूले गर्नुहुन्छ भन्छन्। तर होइन कि कतिपय अवस्थामा हामीले 3:16 भनेको जस्तो कि एउटा हप्काउनलाई काम लाग्छ, यो वचन भनेको सत्य वचन हो नि त। त्यस कारणले हाम्रो उद्देश्य के छ प्रियजनहरू हो, तपाईँ हामी जतिजना अहिले जम्मा भएका छौँ प्रियजनहरू, म के चाहन्छु भनेदेखि तपाईँ हामी एउटै मार्गमा हिँडेर सँगसँगै हामीहरू त्यही मार्गमा त्यो रातो कार्पेटमा प्रभु येशूको रगतले धोएको के भिजेको रातो कार्पेटमा, रङ्गाएको रातो कार्पेटमा हिँडेर पृथ्वीदेखि स्वर्गसम्म सरर हामीहरू गएर हामी त्यो आफ्नो घरमा यानि कि स्थायी घरमा स्थायी रूपले स्थायी प्रकारको सङ्गति गर्दै हामीहरू स्थायी आनन्द, स्थायी आनन्दको महसुस गर्दै बसौँ भन्ने म चाहन्छु नि त। तपाईँहरू सबैजना जतिजना जोइन हुनुभएको छ, जतिजना फेसबुकमा, जतिजना युट्युबमा, जतिजना प्रभुमा हुनेहरू सँगसँगै म सँगसँगै जाउन् भन्ने चाहन्छु म। भने कोही मान्छे रातो कार्पेटबाट चिप्लिएर उता काँडातिर गयो भनेदेखि तानेर रातो कार्पेटमा नल्याउनु कि लाताले हानेर ठेलिदिनु हो त? त्यो त हुँदैन नि त, त्यो त शैतानको काम हो। र हामीहरू त त्यसैले गर्दाखेरि प्रियजनहरू, मेरो आशा र भरोसा र विश्वास के छ भने तपाईँ हाम्रो निरन्तरको विश्वास र परमेश्वरमा भएको समर्पणताको कारणले गर्दाखेरि तपाईँ हामी त्यही रातो कार्पेटमै हुनेछौँ र सँगै हामी स्थायी घरमा पुग्नेछौँ र त्यहाँ हामी बसोबास गर्नेछौँ भन्ने आशा छ। र तपाईँहरू सँगै बस्ने मेरो आशा छ अनि तपाईँहरू पनि मसँगै बस्नुहुन्छ कि भन्ने मेरो आशा छ, किनभने हामी सबैजना जाने ठाउँ त्यही नै हो प्रियजनहरू हो। त्यस कारणले गर्दा हामीले एक आफ अर्कालाई चिप्लिन आँटो भने अलिकति ए त्यता नजाऊ है, चिप्लिन्छ है, काँडा छ है उता रातो कार्पेटभन्दा बाहिर भनेर सिकाउनु सम्झाउनु पनि पर्छ। सो हामीले गर्नलाई परमेश्वरको वचन दिएको छ। त्यस कारणले प्रियजनहरू, दोस्रो तिमोथीले यस्तो आशा दिन्छ कि होइन तिमी चाहिँ तिम्रो विगत जे जस्तो भए तापनि, विगतमा तिमीले गल्ती गरे तापनि, विगतदेखि नै तिमीलाई मैले बोलाएको छु। तिमीले गल्ती त चाहिँ के भने जन्मेपछि गरेको होला, तिमी त्यो गल्ती त आदम र हब्बा जन्मेपछिको त्यो आत्माले तिमीलाई गर्न लगाएको होला, तर यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि नै तिमीलाई मैले बोलाइसकेको छु भने अब तिमीलाई पहिला बोलाउने चाहिँ को हो त? आदम कि हब्बा अथवा शैतान अथवा म भनेर प्रभुले भन्नुभयो। चाहिँ हामीले जवाब के दिने? परमेश्वरले हो नि त हामीलाई बोलाएको। त्यसकारण प्रियजनहरू, हामी हाम्रो परमेश्वरको सङ्गति गर्नको लागि कुनै पनि हाम्रो परमेश्वरसँग सङ्गति गर्नु, भजन गाउनु, आराधना गर्नु, प्रार्थना गर्ने समय जस्तो महत्त्वपूर्ण, यानि कि त्यो काम जस्तो महत्त्वपूर्ण काम तपाईँको संसारमा अर्को कुनै पनि काम छैन, एउटा पनि छैन प्रियजनहरू।
हुन्छ, आज यही नै तपाईँलाई म वचनद्वारा बताउँदै यो वचन यहीँ राख्दछु। हुन्छ, सबैलाई जयमसिह, गड ब्लेस you. हुन्छ, वचनको समय सकिसकेको छ, प्रभुलाई धन्यवाद भएको होस्। अब हाम्रो केही इन्साइट तपाईँमा छ भने इन्साइट आजको वचनबाट कस्तो आशिष पाउनु भएको छ तपाईँले अनम्युट गर्नुहोस् र भन्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, कोही हुनुहुन्छ भने हात उठाउनु होला, हातको चिन्ह देखिन्छ यहाँ। ओके, गुड, यहाँ हात उठिसकेको रहेछ। ल स्यारोन।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको बिहानको वचनद्वारा चाहिँ मैले चाहिँ के कुरा सिक्न पाएको छु भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा भन्न गइरहेको छु। हामीले चाहिँ सुसमाचारको लागि स्थायी कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। अनि त्यो स्थायी कार्य गर्दा चाहिँ हामीले चाहिँ स्वर्गमा चाहिँ स्थायी रूपमा ठाउँ प्राप्त गर्छौँ अनि त्यो ठाउँ प्राप्त गर्छौँ भन्ने कुरा नि सिकेँ। अनि त्यो हामीले त्यो सुसमाचारको निम्ति स्थायी कार्य गर्दै गर्दा चाहिँ हामीले त्यो झुटा शिक्षाहरूले चाहिँ बाधा आउन सक्छ, तर त्यो बाधाहरूलाई चाहिँ हामीले विरोध गर्दै अघि बढ्नुपर्छ भन्ने कुरा सिकेँ। त्यसै गरी यो तिमोथीको पुस्तक चाहिँ पावलले युवा पास्टरलाई एउटा अन्तिम समयमा लेखिएको एउटा गतिशील पत्र हो। अनि यसमा चाहिँ हामी इसाईहरूलाई चाहिँ ईश्वरको पछि लाग्नको निम्ति एकले अर्कालाई खुट्टा तान्ने होइन, तर एकले अर्कालाई प्रोत्साहन दिँदै, एकले अर्कालाई सिकाउँदै, अब भने चाहिँ हस्टेमा होइसे गर्दै हो, त्यस्तै गर्दै गर्दा चाहिँ हामी एकले अर्कालाई चाहिँ परमेश्वरमा बढाउँदै हामी अघि बढ्नुपर्छ भन्ने कुरा नि सिकेँ। त्यस्तै गरी यहाँ चाहिँ तीनवटा कुरा चाहिँ उल्लेख गरिएको छ। अनि त्यो तीनवटा कुरा चाहिँ दुःख, सत्य र भक्ति रहेको छ। हामीले चाहिँ जस्तो सुकै दुःख आए तापनि हामीले चाहिँ सत्यलाई छोड्नुहुन्न अनि सत्यका साथ हामीले भक्ति गर्न छाड्नुहुन्न भन्ने कुरा नि सिकेँ। अनि भक्ति अनि किनभने जसले चाहिँ सत्यलाई पछ्याउँछ अनि त्यसले चाहिँ भक्ति गरेको हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ जस्तो सुकै दुःख आइपर्दा पनि हामीले चाहिँ सत्यलाई चाहिँ छाड्नुहुन्न भन्ने कुरा पनि सिकेँ। त्यस्तै गरी यो दोस्रो तिमोथीको पुस्तक चाहिँ पुरा पुस्तक चाहिँ यसमा चाहिँ मुक्ति र सुसमाचारको बारेमा उल्लेख गरिएको छ। अनि यो दोस्रो तिमोथी चाहिँ पावलले चाहिँ सबै अरू पावलले लेखेका अन्य पत्रहरू जस्तै यसमा चाहिँ विगतका कुराहरूको विगतमा भएको छुटकारालाई मध्यनजर गर्दै चाहिँ पावलले यो पत्र लेखेका छन्। अनि यसमा चाहिँ पावलले चाहिँ भूतमा भएको उद्धार र मुक्तिको अवस्था कस्तो थियो अनि अहिले कस्तो छ र भविष्यमा कस्तो हुनेछ भन्ने बारेमा पनि पावलले यस पुस्तकमा बताएका छन्। परमेश्वरले चाहिँ हामीलाई चाहिँ धार्मिकताको मुकुट लगाउनुहुन्छ अनि त्यो मुकुट चाहिँ परमेश्वरले कस्तो लगाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो परमेश्वर आफैले निर्धारण गर्नुहुन्छ।